नसोचेकै बेलामा आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो भन्ने नारासहित आज देशभर 17औं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले विश्वमै 11औं स्थानमा पर्दछ भने काठमाडौँ विश्वमा जोखिमयुक्त सहरमा पहिलो स्थानमा पर्दछ। भूकम्प आफैले मानवीय वा भौतिक क्षति गर्दैन, मानिसले बनाएका संरचना भत्किँदा जनधनको क्षति हुने गर्छ। भवन आचार संहिताले भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्ने निर्दिष्ट गरे पनि त्यसको पालना भने विरलै हुने गरेको छ। काठमाडौँमा बनाइएका घरहरू प्रायजसो भूकम्प प्रतिरोधी छैनन्। दिनौं बढेको जनसङ्ख्याले काठमाडौँ उपत्यका झन जोखिममा परिरहेको छ। तर सरकारी निकाय भने आफैले बनाएको आचार संहिता पालना गराउन पनि चुक्दै आएको छ।
हाम्रा पूर्वाधारहरू बेथिति ढङ्गले, मनमोजी ढङ्गले बनेका छन् र हामीले जतिसुकै कानुन बनाए पनि, कार्यविधिहरू बनाए पनि, आह्वान गरे पनि तिनी सबलाई तोड्दै गइएको छ। र यदि 90 सालको भुइँचालो फेरि हामीले भोग्नु पर्यो भने यस्तो लाग्छ कि यो संसारको सबभन्दा दुखद घटना बेहोर्ने नेपालको क्षेत्र यो राजधानी हुन सक्नेछ।
सरकारी अधिकारीहरूले भने भवन निर्माण कानुन अब नगरपालिका र जिल्ला विकास समितिसम्म गएर लागू गर्ने तयारी रहेको बताउँछन्।
सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले सबै नगरपालिकाहरू र नगर उन्मुख गाविसहरूमा राष्ट्रिय भवन संहिता अनिवार्य कार्यान्वयनको लागि पहल गरिरहेको छ।
सहरी विकास मन्त्रालयले पनि एउटा तयारी, एउटा ठुलो जिम्मेवारी लिएको छ। हामीले यो भवन मापदण्ड राष्ट्रिय कार्यनीति कार्यान्वयन गर्नको लागि यही आउने सालको आर्थिक वर्षबाट हामीहरूले त्यो तयारी गर्दैछौँ।
सरकारी तहमा भूकम्पीय सचेतना कार्यक्रमहरू सञ्चालन हुन सकेका छैनन् भने निजी क्षेत्रका सङ्घ संस्थाको भूमिका सन्तोषजनक छैन। भूकम्पीय जोखिमलाई कम गर्ने विषयमा भूगर्भविद यस्तो सुझाव दिन्छन्।
कोठामा जुन ढोका हुन्छ नि, मेन ढोका, त्यो पनि ढोकाको सङ्घारमा उभिएर बस्ने, समातेर बस्ने एउटा चाहिँ नि त्यस्तो अप्सन हुन्छ। अनि भर्याङमा नजाने, झ्यालको नजिकै बस्ने, नबस्ने, सबैभन्दा छेउको गाह्रोको नजिकै नबस्ने, सबभन्दा छेउको गाह्रो पल्टेर जान सक्ने हुन्छ। त्यस कारणले भित्री गाह्रोमा अडेस लाएर बस्ने, त्यस्तै चाहिँ नि टाउको निहुराएर गुडुल्केर जिउ चाहिँ नि बसेर तपाईँको चाहिँ नि गुडुल्केर र टाउको माथि केही चिज छ भने, सिरानीहरू जस्तो छ भने त्यस्तो राख्ने, नसकेदेखि चाहिँ नि हातले भए पनि छोपेर बस्न पर्ने हुन्छ। किनभने टाउको जुन चोटपटक हो त्यो साह्रै खतरनाक हुन्छ।
भूकम्पबाट सुरक्षित रहनका लागि सबैभन्दा महत्त्वपूर्ण उपाय भवन निर्माण संहिताको पूर्ण पालना हुनुपर्नेमा शङ्का छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ प्रज्ञा तिमल्सिना, काठमाडौँ।